तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल। निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, ओएस नेपालको विशेष लाइभ कार्यक्रम आज अलिकति हामीलाई टेक्निकल प्रब्लमले गर्दा बीचमा डिस्कनेक्ट भयो र हामी पुनः एउटा छुट्टै डिस्कनेक्ट नहुने तौरले त्यो तरिकाले हामी उपस्थित भइसकेका छौँ र हामीसँग काठमाडौँ क्षेत्र नम्बर 4 बाट जो एउटा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट एकदमै हेभी वेटका गगन थापा र त्यसै गरी वाम गठबन्धनबाट डाक्टर रविन्द्र भट्टराईसँग प्रतिस्पर्धा गर्न गइरहेकी सुबुना बस्नेत हामी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। तपाईँलाई थाहा छ कि देशमा अहिले युवाहरूको जबरजस्त राजनीतिमा होमिने र देशलाई समृद्ध नेपाल हाम्रै जीवनकालमा भनेर उनीहरूले एक किसिमको ठुलो साहस लिएका छन् र त्यही अनुसार अहिले फिल्डमा होमिएका छन् र पक्कै पनि युवाहरूको प्रदेशबाट बाहिरबाट एकदम राम्रो प्रतिक्रिया आइरहेको छ र तपाईँ पनि उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ, सबै भाषामा कमेन्ट्स गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म यो विशेष कार्यक्रममा सुबुना बस्नेतज्यूलाई स्वागत गर्न चाहन्छु। Madam, you are most welcome to Big Discourse.
Thank you, thank you again.
हामी अलिकति तपाईँलाई मैले अघि पनि प्रसङ्ग उठाएँ र उपत्यकामा पनि अलि नेटवर्किङको प्रब्लम भनौँ एकदमै देखियो होइन, ठिक छ, यो चाहिँ पछि सल्भ गर्दै जानु होला। मैले अलिक प्रसङ्ग के उठाउन खोजेँ भने विवेकशील साझा पछि इन्टिग्रेट भयो र जसरी रविन्द्र मिश्र र के अरे तपाईँकै अध्यक्ष भन्नुपर्छ उज्जवल थापाजी बिचको जो कनेक्टिभिटी कसरी देखियो, यो कसरी तपाईँ स्थानीय तहमा हुन सक्नु भएन, अहिले हुनुभयो, खासमा के रहेछ?
कस्तो थियो भने स्थानीय तहको बेलामा साझा पार्टी भर्खरै फर्म भएको र तुरुन्तै निर्वाचनमा जानुपर्ने अवस्था थियो हामी दुवैलाई।
हजुर
र हामी त अलिकति स्थापित दल हुन लागेका थियौँ, करिब 4 वर्ष भएको थियो विवेकशील त्यो बेला।
हजुर,
र त्यो बेलामा के भयो भने हाम्रो तर्फबाट हामी स्थानीय चुनावमा जाने एक किसिमको तयारी भइराखेको बेलामा एकीकरण हुने कि भन्ने प्रस्तावहरू आइराखेको थियो। समय एकदमै कम भयो र त्यो बेला यदि हामीले एकीकरण गर्न चाहेकै भए पनि समय र निर्वाचनको समय जति बाँकी थियो त्यसलाई हेरेर त्यो अलिक सम्भव त्यति थिएन कि त्यो एउटा भयो।
अहिले हेर्दाखेरि अहिले तपाईँलाई थाहा छ विवेकशील साझा पार्टीभित्र सुबुना बस्नेत र रविन्द्र मिश्रको चर्चा जति हुने गर्छ अरू अरूको देखिएन, किन आखिर?
त्यो त अब सायद अब हामी अलि रिसोर्सले पनि अलिकति कम छौँ र हाम्रो पार्टीमा चाहिँ कस्तो छ भन्दाखेरि हामी अलिकति सानो दल भएको भएर पनि मिडियाहरूले पनि सकेसम्म त्यति ठुलो स्पेस दिन सकिराख्नु भएको छैन कि जस्तो फिल भइराखेको छ। र हाम्रो 158 ठाउँबाट आज उम्मेदवारी भइराख्दाखेरि पनि अहिले पनि हामीलाई चाहिँ एउटा वैकल्पिक दल भने जसरी हेरिराखेको छ। अब कतिपय अब तपाईँलाई फ्रेङ्कली भनौँ, केही मिडियाहरूमा चाहिँ अब मेरो बारेमा आर्टिकलहरू सानो पार्टीको कुरा हो, अलिक ठुलो ठुलो नेताहरूको ठुलो ठुलो कुरा लिएर आउनुहोस् न, त्यो बिक्छ भने जस्तो कुराहरू कति सुनिराखेको छ होइन। त्यो कारणहरूले गर्दाखेरि पनि अलिकति हाम्रो खासमा भने पनि यो हाम्रो देशमा मिडियादेखि लिएर सबैतिर भ्रष्टाचार पनि छ र राजनीतिकरण पनि छिरेको छ। त्यसले गर्दा पनि अलिकति हामीलाई गाह्रो छ र सबै उम्मेदवारहरूलाई समान रूपले त्यो पुर्याउनलाई हामीले पहल गरिराखेका छौँ, काम पनि गरिराखेका छौँ, तर अलिक गाह्रो भइराखेको छ।
हजुर, र सुबुना म्याडम अहिले प्रचार प्रसारमा तीव्र हुनुहुन्छ, पक्कै पनि खर्चको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? चुनाव लड्नका लागि त तपाईँलाई थाहा छ नि, मनी मसल्स चाहियो, त्यत्रो तपाईँले कहाँबाट जुटाइराख्नु भएको छ?
हजुर, अब मसल्स त अब नभनौँ होइन, मनीको कुरा गर्दाखेरि चाहिँ अब अलिकति निर्वाचन लड्ने भनिसकेपछि पैसा त हुनु नै पर्ने हो, पर्छ पनि। र म चाहिँ आफू पनि एउटा जिम्मेवारी उठाइराखेको मान्छे हुँ। अब भन्नलाई त अब हाम्रो दलले चाहिँ क्रिस्चियन फन्डबाट पैसा उठाउँछ अथवा कुनै डलर आउँछ के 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 भनेको सुनिन्छ, तर आज हामीले यसरी चुनाव लडिराख्दाखेरि मेरो पार्टीले मलाई आज एक रुपियाँ पनि दिन सकेको छैन र यो हिसाबमा जति जे पैसा छ त्यो हामीले उम्मेदवारहरू आफैले जुटाइराखेका छौँ। अब मेरो हकमा भन्नुहुन्छ भने मैले सर्वप्रथम भनी पनि राखेको छु, मैले पहिला सुरु मेरो भोलि बिहे भयो भने मैले पैसा माग्नु पर्ने अथवा मलाई सहयोग गर्ने मेरो मान्छेको मैले नामहरू कलेक्ट गरेँ र त्यही अनुसार हरेकलाई फोन गरेर तपाईँले मेरो लागि केही राख्नु भएको छ भने मेरो जिन्दगीमा अहिले जति पैसाको खाँचो छ त्यो पछि सायद पर्दैन होला र मलाई अहिले नै दिनुहोस् भनेर मागेँ। त्यसो गर्दाखेरि मैले 1-1.5 लाख रुपियाँ उठाउन सफल भएँ र त्योभन्दा बाहेक हामी जति पनि पैसा उठाउँछौँ त्यो सबै हामी कार्यक्रमहरूमा जहाँ जहाँ जान्छौँ त्यही डोनेसन बक्स घुमाइदिन्छौँ र अब आमसभाहरूमा पनि हामी त्यहाँ गएर मतदाताहरूले मन मात्रै होइन, मत मात्रै होइन, त्यो हामीलाई पैसा पनि दिएर सहयोग गरिराख्नु भएको छ।
हजुर, र दर्शक महानुभावहरू, हाम्रो अलिकति नेटवर्किङ भन्नुपर्छ, उपत्यकामा पनि नेटवर्किङको कमजोरी, विकनेसले उहाँसँगको संवाद, उहाँसँगको कुराकानी पक्कै पनि अडियो मात्रै सुनिने भयो र भिजुअल देखाएन। त्यसैले मैले पुनः उहाँसँग कनेक्ट गर्ने प्रयास गरिरहेको छु। तपाईँलाई थाहा छ, क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4मा अहिले एकदम दह्रो प्रतिस्पर्धा भइरहेको छ र सुबुना बस्नेत अहिले हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ र हामीले अघि मात्रै भर्खरै मात्रै तपाईँलाई थाहा छ नेटवर्किङको एउटा एकदमै कमजोरीले गर्दा उहाँको अडियो मात्रै सुन्न पायौँ र भिडियो देखिएन। त्यसैले तपाईँले कमेन्ट्स गरिहाल्नुभयो। तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारी लागि। म्याडम पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद। र त्यो पैसाको कुरा सायद है, त्यो चाहिँ अहिले मैले जे जति लिएको छु त्यो सबै मैले फेसबुकमा अहिले राखी पनि राखेको छु।
र हजुर हजुर
अघि सायद मेरो 6 बजीतिरको एउटा पोस्ट हेर्नुभयो भने मैले मलाई दान गर्नुहुने सबैजनालाई धन्यवाद ज्ञापन गरेको छु र कति कति दिनुभयो भनेको पनि।
हजुर, हेलो, हजुर म्याडम, सुनिरहनु भएको छ होइन म्याडम?
हजुर, मैले सुनिरहेको।
र यो राजनीति तपाईँलाई थाहा छ, पछिल्लो समयमा सरकार बदल्ने, सरकार गठन गर्ने मात्रै प्रक्रिया भयो। युवाहरूले त चाहन्छ नि, बाहिरका युवाहरूले, देश बाहिरका देशमा रहेका तमाम युवाहरूले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ, प्रत्यक्ष जनताबाट निर्वाचित व्यक्तित्व हुनुपर्छ, अलि क्वालिफाइड त्यो स्थानमा आइपुग्नुपर्छ र बुढेसकालमा बुढ्यौली लागेका जति पनि नेतृत्वहरू छन् तिनीहरूले अब विश्राम लिने समय आयो भन्ने छ नि, के हो खासमा?
मलाई पनि के लाग्छ भने अब म आफ्नै उदाहरण दिउँ न है। म 46 सालमा अब नेपालमा बहुदल आइसकेपछि म 2 वर्षपछि जन्मिएको मान्छे, 48 सालमा होइन। र म 2 वर्षपछि जन्मिएको मान्छे जन्मिएर म हुर्केर पढेर बढेर मैले ती विभिन्न आफ्नो जीवनमा धेरै भोगेँ, हेरेँ, पहाडमा बसेँ, तराईमा बसेँ, राजधानी छिरेँ होइन, अनि आफ्नो पढे लेखे पनि आफ्नो समाजको लागि पनि काम गरेँ।
हजुर
आज 25 वर्षको भएँ र मलाई कानुनले पनि अब तिमी चाहिँ प्रतिनिधि सभाको लागि चुनाव लड्न योग्य छौ भनिसकेको अवस्था छ। तर विडम्बना के छ भने अहिले मैले प्रतिस्पर्धा गरिराख्दाखेरि पनि ती जसले 46 सालदेखि अहिलेसम्म पटक पटक जित्दै आउनु भइराखेको छ उहाँहरूसँगै नै प्रतिस्पर्धा गरिराख्नु परेको छ क्या। अब मैले चाहिँ के भन्छु भन्दाखेरि अब मेरै निर्वाचन क्षेत्रकै पनि प्रतिस्पर्धीहरूकै कुरा गर्नुहुन्छ भने एकजनाले 10 वर्ष, एक दशक भयो सांसद हुनुभएको, दुईचोटि त भयो नि त होइन, करिब एक दशक उहाँले चाहिँ आफ्नो शासन सत्ता हेरिसक्नु भएको छ, सांसद भएर यो ठाउँबाट गइसक्नु भएको छ, अर्का प्रतिस्पर्धीले अब 3-4 वर्ष सांसद भइसक्नु भएको छ, र पनि अब अहिले चाहिँ अब उहाँहरूसँगै मैले फेरि प्रतिस्पर्धा गर्नु परिरहेको छ। र म के भन्छु भने मेरो उमेरको मान्छेहरू जतिसुकै सक्षम होस्, ठुला पार्टीमा भएको भए त म यति बेला टायर बालिराखेको हुन्थ्यो होला, म कहाँ विद्यार्थी राजनीति गरेर बारम्बार के भन्छ एउटै कक्षामा एडमिसन गराएर चुनाव लडिराखेको हुन्थ्यो। र म यो परिप्रेक्ष्यमा भन्छु भने अब
हजुर म्याडम, सुबुना म्याडम, तपाईँको अलिकति क्यामेरा चाहिँ हजुर मिलाउनु हुन मैले अनुरोध गरेँ। तपाईँको टाउको मात्रै देखिएछ अनि हाम्रो भ्युवर्सहरूले हजुर एकदमै अलिकति पछाडि जानुभयो भने ठिक हुन्थ्यो, अलि अगाडि लेफ्ट। हजुर एकदम एकदम हस्, ओके, thank you. र तपाईँ कन्टिन्युस गर्नुहोस्, हजुर कन्टिन्यू गर्नुहोस् म्याडम।
धन्यवाद। अनि के भयो भने मलाई चाहिँ ठ्याक्कै यो सबै कुराहरूले गर्दाखेरि खास भन्ने भने मलाई के लाग्छ भने अहिलेको जुन राजनीतिक परिपाटी छ, राजनीतिक संस्कार छ, पुरानो पार्टीहरूको संरचना छ, त्यसले युवालाई ठाउँ पटक्कै दिँदैन र त्यसले चाहिँ हामी नयाँ सोच बोकेका र केही गर्छु भनेका मान्छेहरूको लागि चाहिँ एकदमै बाधा सृजना गर्छ र राजनीतिमा एउटा नेतृत्व दिन सक्ने क्षमता भएको मान्छेलाई पनि दबाउने काम गर्छ। र मलाई के लाग्छ भने अब चाहिँ साँच्चीकै नयाँ फ्रेस मान्छेहरू जो चाहिँ साँच्चीकै देशको लागि केही गर्छु भनेको होस् र गर्न सक्ने क्षमता पनि भएको होस्, पढे लेखेको, आफ्नो परिवारको जिम्मेवारी राम्रोसँग निभाएको, देशको जिम्मेवारी राम्रोसँग निभाएको र काम गर्न सक्ने, खट्न सक्ने, एउटा हेल्थ चाहिँ पनि राम्रो भएको एउटा स्वस्थ मान्छे होइन। अब त धेरै युवाहरूले देश विदेश खाएर आइसक्नु भएको छ, देखिसक्नु भएको छ, त्यस्ता मान्छेहरूको भोइस, त्यस्ता मान्छेहरूको नेतृत्वमा चाहिँ यो देश अगाडि बढ्नु नै पर्छ र त्यो भयो भने मात्रै अब जितेर जानुभएको छ, पटक पटक मौका पाउनु भएको छ, पटक पटक राज्यको सबै रिसोर्सेसहरूमा उहाँको एक्सेस छ, तर पटक पटक उहाँहरू धनी भइरहँदाखेरि जनताले दुःख पाइराखेका छन्।
हजुर
मलाई के लाग्छ भने त्यसले हाम्रो पार्टीको पनि यो एजेन्डा चाहिँ के भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने हो। र हामीले मेरो व्यक्तिगत तर्फबाट पनि म र म जस्ता मेरा पुस्ताले अब राजनीतिमा नेतृत्व गर्न सक्ने अवसर पाउनु र हामीले पुरानो राजनीतिक धर्रा बेथितिलाई सफा गर्नुपर्छ। र यो राजनीति भनेको यस्तो यो पोखरी यति फोहोर भइसक्यो कि यसको पानी अब सङ्ल्याउने होइन, अब यसमा चाहिँ अरू केही गरेर पनि काम लाग्दैन, यो पानी नै रिप्लेस गर्नुपर्छ र यसमा सबै युवावर्ग, पढे लेखेको मान्छेहरू छिर्नुपर्छ र यो देशलाई विकास निकास दिन्छु भनेर एउटा अटोट बोकेर एउटा साहस गरेर सबैजना अगाडि आउनुपर्छ। आज म एकजना सुबुना बस्नेत त्यहाँ उभिराखेको छु र म के भन्छु भने सुबुना बस्नेत जस्ता हरेक मान्छे हरेक जिल्लाबाट एक एकजना उभिन सक्नुपर्छ, हरेक निर्वाचन क्षेत्रबाट एक एकजना उभिन सक्नुपर्छ र हामी सबैले एउटा देशैभरिबाट एउटा युवाको नयाँ जोस सहितको एउटा लहर लिएर आउनुपर्छ र नेपाली राजनीतिलाई अब नयाँ बाटोतिर लम्काउन जरुरी छ, अनि मात्रै समृद्धि सम्भव छ, विकास सम्भव छ।
म्याडम, युवाहरूको एकदमै ठुलो सङ्ख्या देशबाट बाहिर, तपाईँलाई थाहा छ दिनहुँ 1500 देखि 1700को हाराहारीमा चाहिँ एयरपोर्ट छोडेर बाहिर आउनुपर्ने छ। एकदम पीडा छ। बाहिर पनि महिलाहरू, तमाम महिलाहरू यो ओमन, तपाईँको इराक, यस्ता कतार जस्ता ठाउँहरूमा बेचिएका छन् भनेर पनि उनीहरू आफै रोई कराएर हाम्रो स्टुडियोसम्म टेलिफोन गर्नुहुन्छ, उद्धार गरिदिनुहोस् भन्नुहुन्छ। यो विषयमा सुबुना एउटा बस्नेत जो आफै महिला हुनुहुन्छ, यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ? यदि तपाईँ अब यो राजनीति क्षेत्रमा हुनुहुन्छ, अब यसैले हो, तपाईँ एउटा केन्द्रमा पनि हुनुहुन्छ, कसरी समाधान गर्न सकिन्छ, तपाईँलाई के लाग्छ?
मलाई अहिलेको अब तथ्याङ्क पनि करिब 72% युवा घरमा छैनन् भन्ने देखिन्छ होइन। र अब यो विभिन्न देशमा विभिन्न कामको सिलसिलामा रोजगारी, शिक्षा आदिको खोजीमा युवाहरू बाहिर छन् अहिले, र त्यो भनेको मेरो वर्ग हो र मैले नेतृत्व गरिराखेको मेरो उमेर समूह नै हो।
हजुर
र अब जनसङ्ख्याकै हिसाबले पनि अब करिब 40% चाहिँ हामी 16देखि 40 वर्षका छौँ भन्छौँ अहिले। यो सबै हेरिराख्दाखेरि मलाई के लाग्छ भने यो युवा सङ्ख्या हुँदाखेरि संसारको जुनसुकै देशले होइन, यो जनघनत्वको तपाईँको ठुलो हिस्सा युवा हुँदाखेरि जुनसुकै देशले पनि ठुलो प्रगति गरेको छ, फर्को मारेको छ। हामी मात्रै यस्तो देश हुनेछौँ कि जसले चाहिँ यति धेरै युवा सङ्ख्या हुँदा पनि प्रगति गरेन, किनभने यो युवा सङ्ख्या त अब केही 20 वर्षपछि त वृद्ध हुनेवाला छ र त्यो वृद्ध वृद्धाको लालन पालनको राज्यले जुन बोझ बोक्नुपर्ने छ त्यो त हामीले वहन गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर
त्यसका लागि चाहिने इन्फ्रास्ट्रक्चर हामीले बिल्ड गरिराखेका छौँ कि छैनौँ? त्यति ठुलो इकोनोमी अर्थतन्त्र हामीले बनाइराखेका छौँ कि छैनौँ त? त्यो एउटा मूलभूत प्रश्न हो।
र अहिले युवाहरू यसरी बाहिर गइराख्दाखेरि पनि यो सर्ट टर्ममा चाहिँ अहिले सरकारलाई के भन्छ नि यो घाँडो पन्छाए जस्तो भइराखेको देख्छु म। र मलाई के लाग्छ भने यो युवा देशभित्र बसेका भए के हुन्थे भनेर मैले एकजना महान नेताले नै भनेको सुने कि यो युवा देशभित्रै बसेको भए त्यहाँ त खतमै त्यो यहाँ त त्यस्तो थिएन। कम्तीमा उनीहरूले अहिलेको राजनीतिक शक्तिहरूलाई जवाफदेही बनाउने काम गर्ने थिए। र म के भन्छु भने यो महिला दिदीबहिनीहरूको जुन कुरा छ यो चाहिँ नेपाल सरकारले, म चाहिँ उहाँहरूको कमजोरी नै भन्छु। जुन हामीले
दर्शक महानुभावहरू, हामी अहिले तपाईँहरू समक्ष एकजना उम्मेदवार जो क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4बाट लडिराख्नु भएको छ र तपाईँलाई मैले भनिसकेँ गगन थापा, डाक्टर राजन भट्टराईसँग भिड्दै गरेकी एकजना उम्मेदवार विवेकशील साझा पार्टीकी होनार युवा उम्मेदवार हुनुहुन्छ सुबुना बस्नेत र उहाँसँगको कनेक्सन हाम्रो अलिकति आज प्रब्लम देखाइरहेको छ र म तपाईँलाई सबैलाई भेरी भेरी सरी भन्न चाहन्छु। म्याडम, पुनः स्वागत छ तपाईँलाई। हेलो,
हजुर, म खास महिलाहरूको विषयमा कुरा गरिरहेको थिएँ, विदेशी भएका महिलाहरूको विषयमा कुरा गरिरहेको थिएँ। त्यसमा म थोरै के भन्न चाहन्छु भने अहिले यो नेपाल सरकारले ब्यान गरेको छ खाडी मुलुकहरूको लागि, विशेष गरेर महिलाहरूलाई।
हजुर।
त्यो मैले न्युजहरू फलो गरिराखेको छु, त्यस सम्बन्धी केही लेखहरू पनि लेखिराखेको छु। र मलाई के लाग्छ भने महिलाहरू विदेशमा गएर काम गरिराख्दाखेरि उहाँहरूको कार्यक्षेत्रमा उहाँहरूको शारीरिक मानसिक सुरक्षाको प्रत्याभूति नेपाल सरकारले दिलाउन सक्नुपर्छ र त्यो दिलाउन नसक्ने र महिलाहरूलाई विदेश जानबाट नै ब्यान गर्नु भनेको नेपाल सरकारको लाचारीपन हो। र यो चाहिँ मैले के भन्छु भने मैले बाइलेटरल एग्रिमेन्टहरू हेरेको थिएँ, अरू देशहरूसँग गरेको मल्टिल्याटरल एग्रिमेन्टहरूमा, बाइलेटरल एग्रिमेन्टहरूमा हेर्दाखेरि के छ भन्दाखेरि सबै देशहरूसँग उहाँहरूको हाम्रो देशको राम्रो स्ट्रङ एग्रिमेन्ट छैन। अहिले पनि काफाला प्रणाली अन्तर्गत यी महिलाहरू आउन सकेका छैनन् जो घरेलु कामदारको रूपमा काम गर्छन्। उनीहरूको घरेलु कामदार सम्बन्धी ऐनले भने बमोजिमको तलब सुविधा केही पनि प्राप्त गरेका छैनन्। हाम्रा त्यहाँ भएका राजदूतावासहरूले उहाँहरूको त्यो तलब त्यो सुविधा प्राप्त गर्नका लागि जुन पहल गर्नु पर्थ्यो, जुन हिसाबले त्यहाँनिर जुन पावरमा काम गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिरहेका छैन। विशेष गरेर खाडी मुलुक।
म्याडम, तपाईँलाई थाहा छ ती महिलाहरू त्यहाँसम्म पुगे एकदम प्रब्लममा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र त्यस्ता किसिमका एजेन्टहरू, दलालहरूले त्यहाँ पुर्याइदिन्छन्, तर ती कन्सल्टेन्सीहरू, ती एजेन्टहरू सबै सरकारले कन्ट्रोल गर्न सक्दैन?
हजुर, मैले त्यही नै भनिराखेको हो। यो जुन म्यान पावर एजेन्सीहरूमाथि गर्नुपर्ने रेगुलेसनको काम छ, त्यस्तै गरेर हाम्रो राजदूतावासहरू त्यहाँको सरकारसँग जसरी उनीहरूले नडराइकन आफ्नो आफ्नो एउटा सिटिजनप्रति एउटा हिंसा हुँदाखेरि जसरी नडराइकन प्रस्तुत हुनुपर्ने थियो त्यसमा खुट्टा कमाएको पनि देखिन्छ। त्यस्तै गरेर तपाईँको जुन हाम्रो नेपाल सरकारले विदेशको सरकारसँग गरेर त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो त्यो गर्न नसकेको, असक्षम भएको पनि देखिन्छ। र मलाई चाहिँ के लाग्छ भने म एउटा महिला पनि भएको भएर महिलाहरूले स्वतन्त्रपूर्वक संसारको जुनसुकै कुनामा गएर काम गरेर खान पाउनुपर्छ र त्यो ठाउँमा गएर म यो देशको नागरिक भएर त्यहाँ काम गरिराख्दाखेरि मेरो सुरक्षाको कार्यक्षेत्रमा हुने ममाथि हुने हिंसाको कुरा, मेरो सुरक्षाको कुरा पहिले त त्यो देशको कानुनले प्रत्याभूति गर्ने कुरा हो र दोस्रो कुरा मेरो देशले पनि मेरो लागि चाहिँ एउटा जिम्मेवारी बोध गरेर र मलाई समस्यामा पर्नै नदिनका लागि ती देशहरूसँग एउटा दह्रो भएर उभिन सक्नुपर्छ एग्रिमेन्टमा, मलाई त्यस्तो लाग्छ। र हामी धेरै कमजोर छौँ त्यो हकमा। बरु महिलाहरूलाई विदेश नजाऊ भनेर ब्यान गरिरहेको छौँ। ब्यान गर्नाले त यो समस्यालाई झन् चर्काइराखेको छ। यस दलालहरूले त्यसभित्र कमिसन खाइराखेका छन्। के भन्छ नेपाल सरकारले लिगल बाटोबाट ब्यान गरेको छ, त्यो भएर भारतबाट जानुपर्छ भनेर भारतको बाटोबाट बङ्गलादेश हुँदै साउदी अरब पुर्याइएका महिलाहरूसँग मैले धेरै अन्तर्क्रिया गरेको छु। मैले एकजनासँग कुरा गर्दै थिएँ, गरेको केही दिनमै उहाँले आत्महत्या गर्नुभयो। म एकदमै त्यसबाट फ्रस्ट्रेटेड भएँ। मैले धेरै त्यस्ता महिलाहरूसँग भेटेको छु, कुरा गरेको छु, यस सम्बन्धी लेखहरू लेखेको छु। र मेरो विचारमा के लाग्छ भने यो मेरो नेपाल सरकारकै कमजोरी हो र म पनि भोलि विश्व कुनै पनि कुरामा गएर काम गर्न पाउनुपर्छ र त्यसरी काम गर्दाखेरि मेरो सुरक्षाको प्रत्याभूति गर्नका लागि मेरो सरकार विदेशको सरकारसँग दह्रो भएर उभिदिन सक्नुपर्छ मेरा लागि।
हजुर म्याडम, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ क्षेत्र नम्बर 4बाट पक्कै पनि एकदमै दह्रो तरिकाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र तपाईँले च्यालेन्ज पनि दिइसक्नु भएको छ, यस कारणले मेरो उम्मेदवारी भनेर भनिसक्नु भएको छ र के भन्न चाहनुहुन्छ, किन तपाईँलाई जिताउनुपर्छ क्षेत्र नम्बर 4बाट?
मलाई के लाग्छ भने अब हामीले पटक पटक धेरैलाई मौका दियौँ, धेरै तन्त्र आए नेपालमा, धेरै गठबन्धनहरू हामीले यस्तो होइन कि हामीले एउटा समाजवादी भनेको पार्टीले एउटा कट्टर कम्युनिस्ट धार बोकेको पार्टीसँग मिलेर बनाएको सरकार पनि हामीले देख्यौँ होइन। त्यसै गरेर अब कम्युनिस्ट भनिएको पार्टीले एउटा प्रजातान्त्रिक धार बोकेको पार्टीसँग बनाएको सरकार पनि देख्यौँ। त्यस्तै राजतन्त्रलाई संरक्षण गर्ने पार्टीले संरक्षण गर्छु भन्ने पार्टीले एउटा प्रजातान्त्रिक धार बोकेको पार्टीसँग बसेका समीकरण पनि देख्यौँ। यो कुनै पनि समीकरणले नेपालमा काम गर्नेवाला छैन र कुनै पनि वादले अब पनि काम गर्नेवाला छैन। किनभने हाम्रो यो राजनीतिले अहिलेसम्मको राजनीतिले जुन कुरालाई संस्थागत गरेर आएको छ, यहाँ शिक्षामा भ्रष्टाचार छ, स्वास्थ्यमा भ्रष्टाचार छ, ती कुराहरूलाई राजनीतिक संरचनाले दिइराखेको छ। र जबसम्म विधिको शासन या राम्रोसँग लागू हुँदैन, जबसम्म हाम्रा नेताहरू म मर्न पनि तयार छु देशको लागि पर्यो भने भनेर त्यो साहस गरेर सत्यको पक्षमा उभिन तयार हुँदैनन् र जबसम्म यिनीहरूसँग हातेमालो गरेर हिँडिराख्छन्, गुन्डाहरूलाई प्रश्रय दिइराख्छन्, तबसम्म यो देशको समृद्धि सम्भव छँदै छैन। र त्यसैले मलाई के लाग्छ भने अब एउटै कुरा अबको नेतामा चाहिएको छ भने अब नीति होइन, अब एक्सिलेन्ट नीतिले यहाँ काम गर्नेवाला छैन, हार्वर्डको डिग्रीले यहाँ काम गर्नेवाला छैन, अब नियत ठिक भएका मान्छेहरू त्यहाँ जानुपर्नेछ र त्यो साहस पनि भएको, त्यो दृढता पनि भएको, त्यो अठोट गर्न सक्ने र साँच्चीकै परिवर्तनका लागि म मर्न पनि तयार छु भन्न सक्ने मान्छेको खाँचो छ। र विशेष गरेर मेरो पुस्ता युवा जेनेरेसन अब त्यहाँ जानुपर्छ, जसले पढे लेखेको पनि छ, जसले संसार भोगेको पनि छ, जो जिम्मेवार छ, त्यस्तो मान्छेहरूलाई म विश्वभरिबाट आह्वान गर्छु, तपाईँहरू नेपाल फर्किनुपर्छ र नेपालको राजनीतिलाई सफा गर्ने जिम्मेवारी तपाईँले पनि म सँगसँगै बोक्नुपर्छ। र हामी नेपाललाई तपाईँ अहिले बसिराख्नु भएको मुलुक जस्तै समृद्ध त्यति बनाउन सक्छौँ र त्यो रोजगारी हामी नेपालभित्रै सिर्जना गर्न सक्छौँ। होइन भने हामी यो देशको नागरिक भएर हामीलाई लाज लाग्नुपर्छ र हाम्रो जिम्मेवारी हो भनेर हामी सँगै मिलेर अब यो जिम्मेवारी उठाउने बेला आएको छ। र यो आउँदो निर्वाचनमा पनि हामीले के के गर्न सकिन्छ, घरमा फोन गर्नुपर्छ कि कसैलाई भन्दा हुन्छ कि के गर्दा हुन्छ, अब हामीले यो बिउ रोप्नु नै पर्छ। र नेपालको अहिलेको सरकारमा, अहिलेको संसदमा हामी जस्तो सोच राख्ने एउटा सुसंस्कृत राजनीतिको जगमा म यो राजनीतिलाई नै सफा गर्छु भन्ने एउटा अठोट बोकेका मान्छेहरूलाई त्यहाँ पठाउनुपर्छ। र त्यसका लागि अहिले हामीले एउटा तराजु चुनाव चिन्ह लिएर आएका छौँ। म के भनिराखेको छु भने सबै पार्टीहरूलाई राखेर एकचोटि तराजुमा जोख्नुहोस्, सबै कुरालाई मूल्याङ्कन गर्नुहोस्, भोट हाल्नु अगाडि आँखा चिम्म गरेर सम्झिनुहोस्, ती सुशीला कार्कीलाई महाभियोग लाउनेहरूलाई सम्झिनुहोस्, आज महावीर पुनलाई पदक बेच्न बाध्य बनाउनेहरूलाई सम्झिनुहोस्, बस्न बाध्य बनाउनेहरूलाई सम्झिनुहोस्, यो काठमाडौँको राजधानी जस्तो ठाउँको बाटोको धुलो 3-3 वर्षसम्म एउटा मेलम्चीको पानी ल्याउँछु भनेर खुवाउनेहरूलाई सम्झिनुहोस्, आज निर्वाचन घोषणा भइसकेपछि रातारात पिच गर्नेहरूलाई सम्झिनुहोस्, हरेकलाई सम्झिनुहोस्। अनि त्यसपछि आफ्नो मतदान कहाँ गर्ने भनेर निर्णय गर्नुहोस्। म के भन्छु भने हामी सबैलाई मतदाताहरूलाई, यदि तपाईँ सचेत मतदाता हो, यो देशको सचेत नागरिक हो भने अब परिवर्तन रोज्नुहोस्, त्यति नै भन्न चाहन्छु। र यहाँलाई धेरै धेरै
हजुर, र अन्त्यमा समृद्ध नेपाल सम्भव हाम्रै पालामा छ होइन, हाम्रै जीवनकालमा।
एक अब समृद्धि हेरेरै मर्ने हो, एकचोटि हुन्छ कि दुईचोटि हुन्छ कि, अब लागेपछि लागे, म अब छोड्नेवाला छैन।
सुबुना बस्नेतजी, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीसँग दिनुभयो, व्यस्त हुनुहुन्थ्यो र क्षेत्र नम्बर 4बाट तपाईँको विजय सुनिश्चित होस् र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपाल परिवारको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
धेरै धन्यवाद छ यहाँलाई।
हजुर, तपाईँ हेर्दै हुनुहुन्थ्यो ओएस नेपाल र ओएस नेपालको यो विशेष कार्यक्रम हो बिग डिस्कोर्स विथ एसबी। र आज हामीले विशेष गरेर तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रतिस्पर्धा गर्दै गरेकी साझा विवेकशील साझा पार्टीकी नेत्री सुबुना बस्नेतज्यूसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँलाई थाहा छ नेटवर्कको समस्याले गर्दा पनि हामीले विभिन्न सञ्जालहरूको प्रयोग गरेर उहाँसँग कन्ट्याक्ट गराएर तपाईँहरू समक्ष उहाँको आवाजलाई पुर्याउने जमर्को गऱ्यौँ र तपाईँलाई पनि सबैजना जो जहाँबाट हेरिराख्नुहुन्छ तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।